त्यहाँ त्यस्तो किसिमको जब समस्या समाधान नहुने भएपछि मैले गर्न पर्ने बाध्यता भएको छ, हैन, भएको छ। त्यसो भए हुनाले त्यो मलाई म त समितिमा आएर आलोचित पनि भएको छु, हैन। त्यसको समितिले पनि मलाई भनेको थियो, उपसमितिले त्यहाँ गएर सही नगर्नुलाई भनेको थियो। अब त्यहाँ गएर म सही नगरेरै आउन खोजेको हो। खोज्दा जाने मैले सही नगरेसम्म त्यो रोकिँदै नरोकिने भनिसकेपछि मैले सही गर्न बाध्य भएको हुँ। मैले त्यो विषयमा धेरै कुरा आलोचना खेप्न पनि पर्यो। त्यसैले पनि एउटा देशको समस्या समाधान हुन्छ भने त्यो गर्नु कुनै ठुलै अपराध हो थियो कि भन्ने कुरा पनि भएन। तर पनि आलोचना गर्दा मैले त्यो आलोचना गरेर मान्यज्यूहरूले ल त्यसो नै थियो भने ठिक छ त, एकपटकसम्मलाई ठिक छ, फेरि गर्नुभयो भने खबरदार पनि भन्नुभएको छ। त्यस कारणले सरकार र जाने आन्दोलनकारीको बिचको सम्झौता संसदभित्र प्रवेश गर्नु भनेको त्यो कमजोरी थियो। मैले त्यहाँ पनि यही शब्द बोलेको थिएँ, यो संसदीय प्रणाली विपरीत मलाई सही नगराउनुहोस् भनेकै थिएँ। त्यसैलाई जबरजस्ती मैले शब्द परेको हो कि होइन, नत्र मैले जबरजस्ती गराएर हात समातेर गराएर मैले भनेको होइन। मलाई नैतिक रूपले नगरी नहुने वातावरण सिर्जना भएको हो। त्यसो भए हुनाले त्यो विषय समेतलाई ध्यान गरेर मन्त्री सरकारको तर्फबाट यो विधेयकलाई छिटो छरितो 5-7वटै बैठकमा हामीले पेश गर्ने वातावरण बनाउनु भयो भने अब यसले त अन्त फेरि कति दिन खाने हो, खाइदिने भयो, 15 गते त सम्भावना देखिँदै देखिएन। त्यसो भए हुनाले अब यसले कति दिन माग्नुहुन्छ मान्यजीहरू? अब पहिला कुरा त यसैमा जाउँ, अब आज भोलि त 1 गते भइसक्यो, भोलिबाट त फेरि 15 दिनको त आइसक्यो ट्याब, होइन। त्यसो भए हुनाले यसमा पनि यसलाई कति दिन दिने, अब त्यसपछि चाहिँ लगातार छलफल गरेर अरूलाई विषयलाई छोडेर हामी कन्टिन्यू गयौँ भने सम्भव छ।